Everyone, नमस्ते, welcome back to my channel. म त एकदमै ठिक छु, हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदछु। हजुरहरूलाई थाहा नै होला, म 6 मन्थ पोस्टपार्टम मम हो है। मेरो बेबी बोयले चाहिँ अहिले 6 मन्थ कम्प्लिट हुन लाग्यो। यो बेलामा चाहिँ धेरै कपडाहरू गिफ्ट आउँदो रहेछ कि बेबीलाई। अब आमालाई त खासै आउँदैन रहेछ होइन, बेबीलाई चाहिँ भेट्न आउने हाम्रो रिलेटिभ साथीभाइहरू सबैजनाले चाहिँ प्रायः कपडा ल्याइदिने यस्तो चलन रहेछ। मलाई पनि पहिला त त्यस्तो खासै थाहा थिएन, अलिअलि चाहिँ थाहा थियो, तर यति धेरै कपडाहरू गिफ्ट आउँछ भनेर चाहिँ मलाई थाहा थिएन। जब म आफै मदर भएँ, मैले थाहा पाएँ कि मेरो बच्चा जन्मिसकेपछि चाहिँ यति धेरै कपडाहरू गिफ्ट आउँदो रहेछ भनेर है। म चाहिँ आज एउटा रमाइलो खालको भिडियो भनौँ अथवा आफ्नै मेमोरीको लागि पनि यो भिडियो बनाउन जाँदैछु। मेरो बेबीलाई आएको न्यू क्लथ्सहरू चाहिँ मैले अनबक्सिङ गर्न जाँदैछु। एक दुईवटा कपडाहरू चाहिँ एकचोटि जति लगाएको छ, नत्र प्रायः सबै नयाँ कपडाहरू नै हो, उसले लगाएकै छैन एकचोटि पनि। त्यो कपडाहरू चाहिँ म आज हजुरहरूलाई देखाउँदै आफू पनि हेर्दै गर्नेछु र आशा छ हजुरहरूलाई यो भिडियो मनपर्छ र रमाइलो लाग्छ होला। Having said that, let's start the video. अब कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि यहाँ फर्स्टमा आएको गिफ्टबाट स्टार्ट गरौँ न त है। फर्स्टमा मैले पाएको गिफ्ट भनेको चाहिँ मेरो बेबीको लागि है, यो माचाबाट यो हो है। सो यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि कमिङ सुन जुन 2025 भनेर लेखिएको छ। एकदमै राम्रो छ यो कपडा, यो कलर अनि यो कम्बिनेसन। अनि त्यसपछि बेबी गर्ल बेबी बोय के हुन्छ थाहा थिएन है त्यतिखेर। अनि सो यो चाहिँ मेरो नन्दले प्रवीणाले चाहिँ फिनल्यान्डबाट अर्डर गरेर यहाँ नेपालबाट नै पठाइदिएको हो यो चाहिँ है। सो यो चाहिँ एकदमै क्युट छ। हामीले चाहिँ फोटो सेसनको बेलामा यो कपडालाई चाहिँ प्रप बनाएर हामीले फोटो सेसन गरेका थियौँ बेबी डेलिभरी हुनुभन्दा अगाडि हस्बेन्ड र मैले। प्रवीणाले चाहिँ त्यो सँगसँगै अर्को पनि पठाइदिएको थियो है, यो this one है, मिनी पाखरिन एन्ड बोमजन is here भनेर है। सो यो पनि एकदमै राम्रो छ यो कपडा, यो पनि हजुरको माचाबाट नै हो है। एकदमै क्युट क्युट कलर कम्बिनेसन। अनि त्यसपछि हजुरले यो लेखेको पनि एकदमै राम्रो छ है, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। Thank you so much Prabina. यो चाहिँ एकचोटि लगाएको छ मेरो बेबीले। यो चाहिँ अब लगाएको छैन। सो वाओ, कस्तो राम्रो कलर रहेछ है। हेर्नुहोस् त, यो चाहिँ जगर्सको सेट रहेछ है, तल र माथि। यो कस्तो क्युट हेर्नु न, मिकी माउस लेखेको रहेछ तल र माथि। यो चाहिँ मेरो सानो सासु ममले दिनुभएको हो, सोनाम सासु ममले है, सोनाम आमाले दिनुभएको हो, मेरो सासूको बहिनीले दिनुभएको है। यो चाहिँ एकदमै क्युट अनि यो विन्टरमा चाहिँ एकदमै न्यानो, राम्रो छ। अब म लगाइदिन्छु यो कपडा चाहिँ। अनि सोनाम आमाले चाहिँ त्यति मात्र नभएर टन्नै पठाइदिनु भएको थियो है, त्यो एकैचोटि पठाइदिनु भएको थियो। यो चाहिँ, यो पनि सेम रहेछ है, सेम डिजाइनमा कलर मात्र फरक रहेछ यो चाहिँ है। कस्तो राम्रो राम्रो के, एकदमै न्यानो हुन्छ भित्र पनि है, हेर्नुहोस् त एकदमै न्यानो छ। यो पनि सोनाम आमाले पठाइदिनु भएको। Thank you so much Sonam आइजू। हजुरले यो भिडियो हेरिराख्नु भएको छ भने thank you so much. यो चाहिँ हजुरको कसले पठाएको भन्दाखेरि हेर्नुहोस् त, पिङ्क कलरको ल्याइदिएको छ है। कस्तो क्युट छ यो पनि। ए सुरुवाल झन् राम्रो रहेछ, छोरीलाई भए झन् धेरै राम्रो देखिन्थ्यो है, तर ठिक छ, एकदमै राम्रो छ। यो चाहिँ मेरो साथीले निश्चल केसीले है, मेरो एमबिबिएस पढ्ने बेलाको साथीले ल्याइदिएको हो। कस्तो क्युट, thank you निश्चल। अब यो हेरौँ है त, यो चाहिँ हजुरको मेरो दिदीले, ठुलो मम्मीको छोरीले है, ठुलो मम्मीको छोरीले बिना दिदीले ल्याइदिनु भएको हो मेरो बेबीलाई। मेरो माइली, ठुलो मम्मीको माइली छोरीले है त। हेर्नुहोस् त कस्तो राम्रो सेट छ। यो चाहिँ समरको लागि है, एकदमै राम्रो सेट छ यो पनि, मलाई एकदमै मन पर्यो यो पनि है। हेर्नुहोस् त एकदमै राम्रो छ। Thank you so much दिदी। यो चाहिँ मैले एकचोटि लगाइदिएको छु ल मेरो बेबीलाई।
सो यो चाहिँ यो एकदमै राम्रो छ है। यो कपडा पनि यो एभोकाडोको प्रिन्ट भएको हो होइन। मलाई एकदमै मन परेको छ यो रम्पर। यो रम्पर हेर्नुहोस् त, एकदमै राम्रो छ। मेरो बेबीलाई एकदमै धेरै सुहाउँछ है। मैले एकचोटि यो ट्राई चाहिँ गराएको थिएँ, एकछिनको लागि ट्राई गराएको थिएँ। यो चाहिँ मेरो बुहारीको बेस्ट फ्रेन्डले है, प्रेरणाले ल्याइदिएको हो। यो चाहिँ एकदमै मनपर्छ मलाई यो चाहिँ। Thank you so much प्रेरणा, कति राम्रो, कति क्युट। यो पनि रम्पर सेट हो है, ब्लू र व्हाइटको कम्बिनेसन छ, एकदम क्युट छ यो पनि है। हेर्नुहोस् त, पछाडि यस्तो छ, I am cool भनेर लेखेको छ। यो पनि सोना मामाले ल्याइदिनु भएको है। यो एकदमै क्युट छ, यो चाहिँ एकदमै राम्रो, मलाई एकदमै मन परेको छ। तर मेरो बेबीले एकचोटि पनि लगाएको छैन यो चाहिँ। अब म आउने समरमा चाहिँ स्योर लगाइदिन्छु मेरो बेबीलाई होइन। हेर्नुहोस् न, यस्तो राम्रो प्रिन्ट पनि, कलर पनि कस्तो ब्राइट है। मेरो फेभरेट कलर हो येल्लो चाहिँ। हेर्नुहोस् त, एकदमै राम्रो छ। हाफ छ तल चाहिँ है, एकदमै कुल देखिन्छ बेबीलाई। यो मेरो भाइले, मेरो बेबीको चाहिँ जेठो मामाले, मेरो जेठो भाइले चाहिँ पठाइदिएको है। यो चाहिँ सिरियाबाट पठाइदिएको, सिरियाको कपडा हो यो चाहिँ। Thank you so much भाइ। अब नेक्स्ट समरमा लगाइदिन्छु ल तेरो भान्जालाई। अब यो है त, यो पनि विन्टरको लागि हो। यो मलाई असाध्यै मन परेको छ है। यो पनि एकदमै न्यानो हुने खालको कपडा छ। हेर्नुहोस् त, हेर्नुहोस् ए, यो त लाइनिङमा है, ब्राउन र व्हाइट लाइनिङमा छ। थोरै ठुलो साइजको छ, झन् एकदमै राम्रो भयो। मलाई त एकदम खुसी लाग्यो है। सबै कपडाहरू लगाउन नपाइकन साङ्ग्रो हुन्छ बच्चाहरूलाई। यो चाहिँ नेक्स्ट इयरको विन्टरमा लगाइदिन्छु। यो चाहिँ मेरो साथी प्लस टूको बेस्ट फ्रेन्ड अर्चना चाहिँ अस्ट्रेलियाबाट आएको थियो, अनि उसले चाहिँ यो लिएर आइदिएको। Thank you so much Archu. सिनबाट मगाएको मेरो एमबिबिएसको बेस्ट फ्रेन्ड मेरो प्रिया, एकदमै मिल्ने साथीले युएसबाट उसले लिएर आएको हो यो चाहिँ है। यो सिनको कपडा तल लगाउने जगर्सको सुरुवाल भनौँ न, यस्तो सेट तिनवटा कस्तो राम्रो राम्रो कलर लिएर आएको छ। एउटा चाहिँ घी कलरमा, क्रिम कलरमा, एउटा ब्ल्याक र एउटा ब्राउन कलरमा छ है। एकदमै राम्रो राम्रो, मेरो बच्चालाई एकदम ठिक हुन्छ। यसपालिको विन्टरमा चाहिँ यो लगाइदिइहाल्छु म, किनकि नेक्स्ट विन्टरमा चाहिँ यो ठिक नहोला जस्तो लागिरहेछ मलाई है। Thank you so much Priya. प्रियाले चाहिँ यति मात्र नभएर एकदमै राम्रो खालको ज्याकेट पनि ल्याइदिएको छ है। यो एकदमै असाध्यै मन परेको छ मलाई चाहिँ यो ज्याकेट। कलर पनि ब्लू कलरमा एकदमै राम्रो छ, एकदम राम्रो क्वालिटीको ज्याकेट छ, टोपी पनि भएको है। हेर्नुहोस् त कस्तो राम्रो, कति राम्रो देखिन्छ होला मेरो छोरालाई। लगाइदिएको छैन, म अब लगाइदिइहाल्छु यो विन्टरमा है, आज भोलि नै लगाइदिइहाल्छु। Thank you so much Priya, एकदम धेरै प्रिसियस गिफ्ट हो यो, युएसदेखि नै तिमीले लिएर आएको मन परेको कपडा हो। हेर्नुहोस् त, रम्पर चाहिँ यस्तो तातो हुन्छ, यस्तो न्यानो हुन्छ नि यो यस्तो जाडोमा बच्चालाई है। यो पनि मेरो सोनाम आमाले है, मेरो सासु मम्मीले पठाइदिनु भएको हो। एकदमै राम्रो छ, कलर पनि एकदमै राम्रो, न्यानो, स्टाइलिस, एकदमै तातो हुन्छ बच्चालाई। Thank you so much. Is from Finland है। यो चाहिँ मेरो नन्दले मेरो छोरालाई पठाइदिएको है, उसको भदालाई यो झोलै सुद्धा पठाइदिएको हो। यो चाहिँ न्यु बर्नको लागि हो। हेर्नुहोस् त कस्तो क्युट क्युट छ है, भित्र लगाउनलाई न्यानो न्यानो छ। फिनल्यान्डको कपडा चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस् त, सानो छ तर एकदमै स्ट्रेचेबल छ है। टोपी पनि रहेछ यो भित्र, सबै सेटै रहेछ। यो चाहिँ एकदमै राम्रो, एकदमै न्यानो छ, कलर पनि एकदमै मिठो रहेछ है। मोजा पनि कस्तो राम्रो, हेर्नुहोस् न, कस्तो क्युट खालको मोजा रहेछ। यो पनि मोजा भयो है। हेर्नुहोस् न, तल र माथि लगाउने सेट एकदमै राम्रो। यो चाहिँ माथि लगाउने, यो चाहिँ तल लगाउने, मिकी माउसको यो सेट पनि एकदमै क्युट छ। मैले एकचोटि चाहिँ लगाइदिएको छु। अब मेरो बेबी अलिक ठुलो भयो, त्यही भएर यो चाहिँ एकचोटि मात्र लगाउन पाएँ, त्यसपछि ठिक नै भएन। तर पनि म सम्हालेर राख्नेछु। Thank you so much Prabina, तिमीले त्यति टाढादेखि पठायौ, एकदमै खुसी लाग्यो। This means a lot to me. अनि प्रवीणाले यो सँगसँगै यो टोपी पनि पठाएको थियो, हेर्नुहोस् त कस्तो क्युट। यो पनि एकचोटि पनि लगाएको छैन मेरो छोराले, एकदमै न्यानो, कस्तो राम्रो कलर हेर्नुहोस् न, मिन्ट कलरमा एकदमै राम्रो सोबर तलमाथि लगाउने सेट छ है। यो पनि सोना मामाले पठाइदिनु भएको हो। यो चाहिँ अलिकति फागुन चैततिर लगाइदिन्छु म, यो चाहिँ अहिले अलिक ठुलो हुन्छ। सो सोना माइजूले चाहिँ यति मात्र नभएर अरू एकदम क्युट क्युट कपडाहरू, टोपीहरू पनि पठाइदिनु भएको छ। हेर्नुहोस् त कस्तो राम्रो, यो विन्टरमा कस्तो राम्रो छ यो म यो लगाइदिन्छु। त्यसपछि हेर्नु सक्नुहुन्छ, कस्तो क्युट छ यो टोपी पनि। कलर पनि कस्तो क्युट छ अनि तातो पनि हुन्छ, एकदमै राम्रो छ यो पनि। त्यसपछि यति मात्र नभएर मेरो सासु ममले चाहिँ अर्को पनि टोपी पठाइदिनु भएको छ है। हेर्नुहोस् त, जाडो महिनाको लागि। हेर्नुहोस्, यो टोपीहरू चाहिँ म अब आजैदेखि लगाइदिन सुरु गर्छु है। एकदमै राम्रो, एकदमै न्यानो टोपी। हेर्नुहोस् न, भित्री पनि छुट्टै भएको है, छुट्टै छ यो टोपीहरू चाहिँ, एकदमै न्यानो। यहाँ पनि कस्तो राम्रो रहेछ है। Thank you so much. अनि हेर्नुहोस् न, वाउ, कस्तो क्युट क्युट। यो चाहिँ जुत्ता प्लस मोजा हो कि के हो यो है। यस्तो हेर्नु न, यो मोजा पनि हुँदो रहेछ अनि जुत्ता पनि हुँदो रहेछ। कस्तो cute. Thank you so much Sonam माइजू। हेर्नु न, यो झन् कति क्युट छ, असाध्यै क्युट क्या। कस्तो राखिराख्न, सजाएर राखिराख्नु जस्तो क्या। हेर्नुहोस् न, ओ मेरो छोरालाई कति राम्रो देख्छ होला। हेर्नुहोस् त, कस्तो राम्रो। क्युट लागेको चाहिँ मलाई यो जुत्ता हो। यो जुत्ता, यो पनि कस्तो युनिक छ भने। मेरो कपडाहरू चाहिँ अब यति नै हो होइन। कपडाहरू त एकदम योभन्दा पनि धेरै नै आएको थियो, तर कति कपडाहरू त लगाएर पुरानो पनि बनाइसक्यो बेबीले। यो चाहिँ नयाँ कपडाहरू मात्र मैले देखाएको हो। अनि युज नगरेको, प्रायः युज नगरेको कपडाहरू नै मैले देखाउँ, अनबक्सिङ गरौँ, हजुरहरूसँग पनि सेयर गरौँ। अनि त्यसपछि न्यू ममहरूले रिलेट गर्न सक्नुहुन्छ नि त, अँ मेरो पनि बेबीलाई यति धेरै गिफ्ट आएको थियो, यस्तै यस्तै आएको थियो भनेर रमाइलो मान्नुहुन्छ होला भनेर पनि, प्लस आफ्नो मेमोरीको लागि पनि मैले चाहिँ यो भिडियो बनाएको हो होइन। अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि जति पनि मेरो आफन्तहरू, रिलेटिभ, दिदीबहिनी, साथीभाइहरू सबैजनाले चाहिँ नि यसरी मलाई सुत्केरीको बेलामा भेट्न आउनुभयो, मिठो मिठो खानेकुरा लिएर आउनुभयो, बच्चालाई कपडा लिएर अथवा कति धेरै माया लिएर मसँग टाइम मिलाएर आफ्नो अमूल्य समय मिलाएर मलाई भेट्न आउनुभयो होइन। उहाँहरू सबैजनालाई thank you भन्न चाहन्छु। अब जस्तै अहिले यहाँ मैले नाम नलिएकाहरू, अब फुलुको मम्मी, मेरो दिदीहरू, के अरे माया सापकोटा, माया लो सापकोटा दिदीदेखि लिएर सबैजनाको, कतिजनाको कपडाहरू चाहिँ यहाँ छैन, लगाएर बेबीले है पुरा पुरानो बनाइसक्यो होइन। त्यो कपडाहरू चाहिँ एकदम ठिक्क साइज भएको कारणले गर्दाखेरि। सो सबैजनालाई thank you so much. म यो यस्तो सुत्केरी बेलामा हजुरहरूले आफ्नो समय निकालेर मलाई भेट्नलाई, एकछिन भए पनि मलाई खुसी बनाउनलाई, आफ्नो एक्सपिरियन्स सेयर गर्नलाई अथवा मलाई चाहिँ एकदम मोटिभेट गर्नलाई आफ्नो समय निकालेर आइदिनु भएकोमा एकदमै धेरै म थ्याङ्कफुल छु, ग्रेटफुल छु। I feel very blessed है। हजुरहरूलाई म thank you so much भन्न चाहन्छु यही भिडियो मार्फत। र अर्को एउटा कुरा पनि के भन्न चाहन्छु भन्दाखेरि यो बच्चाहरूलाई भेट्न जाँदाखेरि चाहिँ सकेसम्म कपडाहरू, यस्तो जुत्ताहरू, टोपीहरू लाँदाखेरि चाहिँ अलिक ठुलो साइजको लगाउन पर्ने रहेछ कि। ठिक्कको साइजको लग्यो भने चाहिँ बच्चाहरू एकदम छिटो नै बच्चाहरू ग्रोथ भइहाल्ने होइन। त्यसपछि धेरै लगाउनै नपाउने, एक दुईचोटि लगाउने बित्तिकै नेक्स्ट टाइम लगाउँदाखेरि बच्चा बढेर ठिकै नहुने, त्यो कपडाहरू अनि यत्तिकै बसिराख्ने, डम्प हुने हुँदो रहेछ। अनि थुप्रेको थुप्रै गर्ने हुँदो रहेछ। सो मैले चाहिँ यहाँबाट के सिकेँ भन्दाखेरि कपडाहरू गिफ्ट दिने बेलामा बच्चालाई चाहिँ अलिक ठुलो साइजको, यानि कि उसले नेक्स्ट इयर पनि लाउन पाओस् अथवा अबको 2-4 महिनापछि लाउन पाओस्, यो विन्टरमा मात्रै नलगाएर अर्को विन्टरमा पनि ठिक हुने जति अलिकति ठुलो साइजको कपडा चाहिँ दियो भने चाहिँ अझ राम्रो बेटर हुने रहेछ, त्यो चाहिँ युजफुल हुने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much. Bye bye.